राई भोजपुर हाल युकेमा हुनुहुन्छ। उहाँ सुम्निमा पारुहाङको पहिलो दाता होइन, हामीले भुल्नै नहुने यसरी रहेको छ। दुइटै मैले नाम पढेँ, भीम बुढा मगर म्याग्दी, उहाँले पनि निरन्तर सहयोग गरिराख्नु भएको छ। हामीसँग अब अझै पनि अरू सहयोगहरू छ। अब सकेसम्म
सरले पठाइदिनु भएको छ र यहाँ चाहिँ यो तरिकाको छ, तर यो चाहिँ हाम्रो चुनाव चिन्ह अहिले नरहेर त्यो उसै छ कि एनिवेज माटो पठाइदिनु भएको छ होइन।
अलि अगाडि अब
र यसरी रहेको छ र यो चाहिँ डिजाइन गर्न लाउँदाखेरि अलिकति कसले डिजाइन गरेको, एनिवेज
सत्य सत्य अब होइन, हामी गर्छौँ भरे आउँदै
यसरी चाहिँ होइन तेह्रथुमको टिमलाई यो चाहिँ नि हाम्रो हर्क साम्पाङ रेभोल्युसन भन्ने हाम्रो जुन यसरी दुईटा सुम्निमा पारुहाङको लागि आएको होइन त, अनि एउटा चाहिँ हाम्रो उसको लागि पनि छ, अफिसको लागि। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। हामी गरिरहेछौँ काम र यहाँहरूको सहयोग निरन्तर आइराखेको छ, चाहिन्छ है। हामी सबै मिलेर काम गर्ने हो, देश बनाउने हो, यति भन्न चाहेँ है त। नमस्कार सबैलाई, जय होस्।
यो सुम्निमा पारुहाङको लागि डोनेसन आइरहेको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यही हामी भन्न चाहन्छौँ कि अब जतिभन्दा जति चाँडो हाम्रो कामहरू सुरु हुनेछ। अहिले फेरि एउटा अर्को माहौल छ कि अब यो चुनावले पनि निकै अप्ठ्यारो पारिरहेको छ। यसलाई पनि हामीले मध्यनजर राखेर सबै दाजुभाइ दिदीबहिनीहरू पनि आएर चाहिँ हामीलाई सघाइदिनु होला।
हाम्रो काम सुरु भएको होला।
हामी यसपालिको चुनावमा लड्नेछौँ, लड्नेछ हाम्रो मेयर साहब, लड्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ सबै देश विदेशमा रहनुभएका दाजुभाइ दिदी बहिनीहरूलाई मध्य ध्यान दिन अनुरोध गर्दै म आज सुम्निमा पारुहाङको कुनै के अरे सहयोग प्रतिमा निर्माण सहयोग आएको छ र उहाँ दाताहरूको नाम वाचन गर्नुको लागि चाहिँ म हाम्रो मिना सिङ्गलज्यूलाई दिनेछु।
मिना दिदी, दिदी, हौ त्यो मात्रै, हौ त्यो मात्रै। के तपाईँको दुईवटा भयो त्यहाँ नानालाई त्यो परेन।
त्यो त परेन सेवाहरू नमस्कार। अनि हामी पनि एकदमै हतार हतारै छौँ। एउटाले अर्कोलाई पर्खिँदा एउटाले अर्कोलाई पर्खिँदा बाबाले रिसाइराख्नु भएको छ, माफी चाहन्छौँ होइन। धेरैवटा काम छ। आज पर चाहिँ धरान 5 तल्लो देउरालीमा चाहिँ जेन्जी स्मारक पार्कमा चाहिँ श्रमदान पनि भइरहेछ। त्यहाँ पनि अघि 8 बजी नै आउनु भन्नुभएको थियो, तर अब यताको काम नसके त्यता जाने कुरा भएन होइन। पहिला कता गर्ने भन्ने कुराहरू आउँछ। हामीले यो मेयर हर्क साम्पाङको अभियानमा आएका सहयोगहरूलाई चाहिँ सकेसम्म चाँडो चाहिँ ट्रान्सफर गरिहालौँ भन्ने लाग्छ मलाई पनि होइन। मेरोमा दैनिक जसो चाहिँ च्यारिटीहरू आइरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि होस्, अहिले यो धरतीमा नभए पनि उहाँहरूले दिनुभएको चिनारी मेरो साथमा हुँदै गर्दा उहाँहरूको सम्मानको लागि उहाँहरूको आत्माले शान्ति पाइरहन् भनी सुम्निमा पारुहाङप्रति शिर निहुराई प्रार्थना गर्न चाहन्छु। अनि मेरो बाबा आमा सपरिवारप्रति सधैँ सुम्निमा पारुहाङ आशीर्वाद छाइरहोस् मेरो प्रार्थना छ। यी सबै कुराहरूको मुख्य श्रेय नेपालको नेपालीको एकमात्र हिरा भनौँ, युग पुरुष भनौँ, मेयर हर्क साम्पाङ, उहाँलाई जुनै शब्दले सम्मान गरे पनि कमै हुन्छ। हामी मरे केही फरक पर्दैन, तर उहाँ जस्तो मान्छेलाई हामीले बुझेनौँ भने, गुमायौँ भने हामी त के, हाम्रो भावी पुस्ताले समेत कहिल्यै म नेपाली हुँ भनेर आनन्द सम्मानको अनुभूति गर्न पाउने छैन। त्यसैले उहाँलाई कसरी हुन्छ हामी आम जनताले बचाउनुपर्छ, उहाँ सुरक्षाको जिम्मा हामी जनताले लिनुपर्छ। यसमा उहाँले एकजनाको नाम पनि भन्नुभएको छ, प्रसाद सर, ज्ञानु सरहरूलाई पनि उहाँहरू चाहिँ फौजीको व्यक्ति भएर चाहिँ सम्झिनु भएको रहेछ होइन। सुरक्षाको बारेमा अलिकति बढी जानकारी हुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ अब एउटा सल्लाह उहाँहरूले अलिकति बढी जान्नुहुन्छ भनेर चाहिँ सेक्युरिटीको हिसाबले होइन, मेयर साहबलाई कतै जाँदाखेरि अलिकति असुरक्षित महसुस भयो भने कुराहरू छ। उहाँले चाहिँ पहिला सहयोग गरेको त्यो च्यारिटी कन्सर्टको हाम्रो डिटेल सहित चाहिँ हामी फेरि पनि गर्नेछौँ।
ए त्यसको लागि म यहाँ मात्रै चाहिन्छ, सबै माथि गएर कहाँ गर्नु है।
र अहिले चाहिँ उहाँले चाहिँ मामा यो चाहिँ एकैछिन दिउँ त, अनि यो किस्ता किस्ता, अनि यो 40,500 अहिले छ र 80को जोडेर हामी त्यो सबै शिला लेख्ने बेलामा चाहिँ हामी त्यो डिटेल्स गर्छौँ।
ल ल वेट गर्नु न अलिक।
यो 40,500 भीम बुढा मगर म्याग्दी जिल्ला गाउँपालिका, म्याग्दी जिल्ला गाउँपालिका मगरदाङ वडा नम्बर 2बाट चाहिँ उहाँको यो 40,500 चाहिँ मामालाई मैले हस्तान्तरण गर्न चाहन्छु। अनि यो चाहिँ हाम्रो यो रसिद, यो हामी भरे उहाँहरूलाई अपडेट गर्नेछौँ होइन। र अब यसै गरेर हाम्रो अर्कोजना दाता हुनुहुन्छ। अब कुनै कुनै व्यक्ति सबैको नामहरू दोहोऱ्याइरहन मन लाग्छ, तर धेरैजना हुनुहुन्छ होइन। तर कतिपय व्यक्तिहरूलाई चाहिँ नाम दोहोऱ्याइरहनु जस्तो लाग्ने चाहिँ उहाँहरूको भूमिका पनि हुन्छ होइन। त्यही भएर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्ने भनेर चाहिँ मेयर साहबले योजना बनाउनु भइसकेपछि चाहिँ अलिकति अगाडि बढिसकेपछि चाहिँ हामीले ब्याङ्क खाता खोल्यौँ हिमालयन ब्याङ्कमा। त्यो हिमालयन ब्याङ्कको खाता अपडेट हुन साथ सबैभन्दा पहिला सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग 1 लाख त्यहाँ डिपोजिट गर्नुहुने राम राई भोजपुर, हाल चाहिँ युकेमा हुनुहुन्छ उहाँ। पहिला उहाँले 1 लाख सहयोग गरिसक्नु भएको छ। र अनि यसै गरेर उहाँको टोटल आफैले यहाँ हिसाब गरेर पनि पठाउनु भएको छ। पहिलो र दोस्रो गरेर चाहिँ अहिले चाहिँ 1,00,880 रुपियाँ छ, पहिला चाहिँ 1 लाख रुपियाँ छ होइन। त्यो गरेर चाहिँ 2,00,880 चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उहाँको योगदान भएछ। उहाँले निरन्तर योगदान दिनुहुन्छ, किनभने अब सकिएन बनाउँदा बनाउँदै चाहिँ निर्माण कार्यमा चाहिँ केही आयो भने फेरि पनि थप्नुहुन्छ उहाँले। उहाँको कुरा अनुसार उहाँको 880 चाहिँ लकी नम्बर भनेर पनि भन्नुभएको छ। यो हामीले चाहिँ उहाँलाई यसैले पनि गुड लक पनि भन्न चाहन्छौँ यही नम्बरबाट। र उहाँले चाहिँ तिनवटा शीर्षकमा सहयोग पठाउनु भएको छ। दोस्रो नम्बर रहेको छ
ल यहाँदेखि देखाइदिनु। ल
अहिले चाहिँ भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा शहादत प्राप्त गरेको शहीदहरूको सम्झनामा शहीद स्मारक बन्दैछ धरान 5 तल्लो देउरालीमा। त्यहाँ पनि सहयोग चाहियो होइन, त्यो पार्कको लागि भनेर चाहिँ त्यो जेन्जी स्ट्याचु अथवा त्यहाँ निर्माण कार्य जे भए पनि त्यो 20,880 नै भन्नुभएको छ होइन। माथि 1,00,880 सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई र यो 20,880 चाहिँ यो जेन्जी स्मारक निर्माण कार्यको लागि भन्नुभएको छ। र यसै गरेर उहाँले अब अहिले चाहिँ मेयर साम्पाङ अध्यक्ष रहनुभएको पार्टी श्रम संस्कृति पार्टी कार्यालय धरानको चाहिँ व्यवस्थापन पनि भइरहेको छ अहिले चाहिँ। उहाँले चाहिँ त्यो पार्टी कार्यालय व्यवस्थापनको लागि भनेर चाहिँ मेरो तर्फबाट के सामान किन्नुहुन्छ अथवा के जोड्नुहुन्छ कार्यालयको पार्टी कार्यालयको लागि भनेर 15,000 श्रम संस्कृति पार्टी अफिस भनेर इस्टाब्लिसमेन्ट खर्च भनेर चाहिँ लेखेर पठाउनु भएको छ। यो 15,000 चाहिँ हामी उतापट्टि रेकर्ड राख्छौँ। सबै जति पनि अहिले हामीलाई सहयोगहरू आइरहेको छ विभिन्न सिलसिलामा हामीले चाहिँ डिजिटल रेकर्ड राख्दैछौँ अहिले होइन। अनि टिसर्ट कति थान बन्यो, कसले कति स्पोन्सर गर्यो र कहाँको लागि स्पोन्सर गर्यो भन्ने कुराहरू सबै हामीले चाहिँ त्यो रेकर्ड राखेका छौँ, जो चाहिँ मेरोसम्म आउँछ होइन। अब बाहिर बाहिर बनाउनु भएको रेकर्डहरू चाहिँ उहाँहरू आफैले राख्नुहुन्छ, तर मैले टिसर्टको पनि त्यो विभाग हेरेकोले गर्दाखेरि कसले कति थान कहाँबाट कहिले कहाँ पठाउनु भयो भन्ने सबै कुराहरू हामीले डिजिटल रेकर्ड राखिरहेका छौँ होइन। त्यही गरेर उहाँको टोटल अहिले चाहिँ 1,37,000 भन्दा माथि नै चाहिँ छ। यो सुम्निमा पारुहाङको 1,00,880 चाहिँ म मामालाई हस्तान्तरण गर्न चाहन्छु। राम राई भोजपुर हाल युकेमा हुनुहुन्छ, उहाँ सुम्निमा पारुहाङको पहिलो दाता होइन, हामीले भुल्नै नहुने यसरी रहेको छ। दुइटै मैले नाम पढेँ, भीम बुढा मगर म्याग्दी, उहाँले पनि निरन्तर सहयोग गरिराख्नु भएको छ। हामीसँग अब अझै पनि अरू सहयोगहरू छ। अब सकेसम्म हामी मेयर साहबको उपस्थिति नै चाहनुहुन्छ दाताहरूले, हामीलाई थाहा छ त्यो कुरा चाहिँ होइन। काम गर्ने मान्छेलाई सकेसम्म उहाँको उपस्थितिमै यो सहयोगहरू सबै कुराहरू दिन पाए भनेर चाहिँ भन्नुहुन्छ। त्यसैले अझै पनि मेरोमा चाहिँ आइरहेको छ, त्यो चाहिँ अब उहाँ पार्टी विस्तारको लागि धरानभन्दा बाहिर जाँदै हुनुहुन्छ, उहाँ फर्किनु भइसकेपछि फेरि त्यो लिस्ट बनाउने अनि बाँकी रहेकोहरूलाई फेरि पनि हामी पढ्नेछौँ, सार्वजनिक गर्नेछौँ, अपडेट गर्नेछौँ भनेर चाहिँ अब मेयर साहबको आयो पालो, उहाँ ऊ अर्को खाका बनाउँदै हुनुहुन्छ होइन। अनि त्यस्तो छ।
ल मेरो आयो पालो।
आउनु न, आयो नि, आयो।
ल।
अब यो चाहिँ आउँदा।
क्षमता धेर छ। यो टिसर्टहरू यो चाहिँ हाम्रो विनय लिम्बू लुम्फुमा, उहाँले चाहिँ तेह्रथुममा घरको साम्पाङ रेभोल्युसन टिम तेह्रथुमको लागि चाहिँ श्रमदाता टिसर्ट 50 थान बनाइदिनु भएको थियो।
धेरै हुनुपर्छ काम त अझै पुगेको छैन।
यो पनि हजुरले लन्च गरिदिनु पऱ्यो।
ए ल ठिक छ।
अनि त्यो चाहिँ हामीले अब पठाउन रेडी गरिसकेका छौँ। एकदमै धेरै टिसर्टको माग भइरहेछ।
ल यो आएको रहेछ हाम्रो चाहिँ नि सरले पठाइदिनु भएको छ स्पोन्सर यहाँनिर होइन, उहाँलाई देख्न सकिन्छ विनय लुम्फुङवा होइन, विनय लुम्फुङवा लिम्बू सरले पठाइदिनु भएको छ।
हजुर,
र यहाँ चाहिँ यो तरिकाको छ, तर यो चाहिँ हाम्रो चुनाव चिन्ह अहिले नरहेर त्यो उसै छ कि एनिवेज माटो पठाइदिनु भएको छ होइन।
यो अलि अगाडि अब
र यसरी रहेको छ। र यो चाहिँ डिजाइन गर्न लाउँदाखेरि अलिकति कसले डिजाइन गरेको, एनिवेज
सत्य सत्य अब होइन, हामी गर्छौँ, भरे आउँदै
यसरी चाहिँ होइन तेह्रथुम को टिमलाई यो चाहिँ नि हाम्रो हर्क साम्पाङ रेभोल्युसन भन्ने हाम्रो जुन एउटा छ श्रम संस्कृतिको होइन, र त्यहाँबाट चाहिँ उहाँले पठाइदिनु भएको छ र धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। अब मिनाजीले अघि भनिसक्नु भएको छ यो
अब यो अब अर्को चाहिँ छ गङ्गा नाछिरिङ र सिर्जना वनेम, उहाँहरू केराबारीको लागि जुन चाहिँ
ल केराबारीको लागि अब फेरि यस्तो पो छ।
पौष 8 गते होला होइन, त्यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रमको लागि उहाँले 50 थान हामीले 50 थान छ है।
ल केराबारी भनेरै आएको छ यो फेरि हो। यो छ र यसमा हो यस्तो चाहिँ हो यो चुनाव चिन्ह। यो चुनाव चिन्ह पनि अहिलेको यो जुन रियल त्यो ब्ल्याक एन्ड व्हाइटको चाहिँ राख्नुपर्छ होइन, किनभने पछि मतपत्रमा ब्ल्याक एन्ड व्हाइट आउँछ। र यसरी हो यो चाहिँ हो, यो चाहिँ चुनाव चिन्ह हाम्रो अहिलेको ट्याक्कै छ। र यो चाहिँ हाम्रो गङ्गा नाछिरिङ र सिर्जना वनेम ज्यूले पठाइदिनु भएको छ र उहाँहरूको फोटो पनि यहाँनिर हामी देख्न सक्छौँ। र धन्यवाद दिन चाहन्छु यसरी चाहिँ नि हाम्रो श्रमदाताहरूलाई टिसर्ट पठाइदिनु भएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यता हामीलाई सहयोग गर्नुहुने को भन्नुभयो, भनिसक्नुभयो नि गीत विवरण ओके ओके, उहाँहरूलाई पनि धन्यवाद छ।
यहाँ छ नाम भनिसकेको छ।
नाम भन्नु कि एटलिस्ट।
राम राई भोजपुर हाल युके। पहिला चाहिँ सबैभन्दा पहिला सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्ने भनेर चाहिँ हिमालय ब्याङ्कमा खाता खोल्दा सबैभन्दा पहिलो डिपोजिट गर्ने राम राई 1 लाख र अहिले चाहिँ 1,00,880 गर्दाखेरि यहाँ बुझाइसके 1,00,880 चाहिँ त्यो गर्दाखेरि 2,00,880 उहाँको भइसकेको छ र उहाँले अझै पनि सहयोग गर्ने चाहिँ वचन दिनुभएको छ।
हजुर ओके
र उहाँले नै जेन्जी स्मारकको लागि 20,880 र श्रम संस्कृति पार्टी अफिस इस्टाब्लिसमेन्ट खर्च भनेर 15,000 गर्नुभएको छ सहयोग।
ए ल
अनि हामीले त्यो सबै यहाँ रेकर्ड छुट्टा छुट्टै गरेर राखेका छौँ।
ओके
अर्को हुनुहुन्छ भीम बुढा मगर म्याग्दी होइन, मगरदाङ गाउँपालिका वार्ड नम्बर 2, त्यो चाहिँ 40,500 र पहिला इभेन्टमा सघाउनु भएको छ उहाँहरूको, हामी रेकर्ड राख्छौँ त्यो चाहिँ।
ओके। यसरी दुईटा सुम्निमा पारुहाङको लागि आएको होइन त, एउटा चाहिँ हाम्रो उसको लागि पनि छ, अफिसको लागि। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई, हामी गरिरहेछौँ काम र यहाँहरूको सहयोग निरन्तर आइराखेको छ, चाहिन्छ है। हामी सबै मिलेर काम गर्ने हो, देश बनाउने हो, यति भन्न चाहेँ है त। नमस्कार सबैलाई, जय लक्ष्मी।